नमस्ते अनि जय गोर्खा सबैलाई। मेरो नाम रेमन लेप्चा र आज हामी यो अराजनैतिक सङ्गठन खोल्नुको मूल उद्देश्य चाहिँ अब हाम्रो नेतृत्वहरू जुन मुद्दालाई लिएर भड्किरहनु भएको छ, त्यो मुद्दाको याद दिलाउनुको लागि चाहिँ हामी यो युथहरूले एउटा अराजनैतिक सङ्गठन गोर्खा युथ ब्रिगेड स्थापित गरेको छौँ। र यो अर्गनाइजेसनले अनि हामी सबै गोर्खा युथ ब्रिगेडको मेम्बर्सहरूले हाम्रो रुना प्रधानज्यूलाई एज अ कन्भेनर अहिले फिलहालको लागि चुनिएको छ।
समस्त पहाड, तराई अनि डुवर्सका हाम्रा गोर्खाल्यान्ड प्रेमी जनतालाई म रुना प्रधान, शहीद सिके प्रधानको छोरी अनि हाम्रा युवा भाइ बहिनीहरू मिलेर गोर्खाल्यान्डको मुद्दाको लागि नन पोलिटिकल अर्गनाइजेसन गोर्खा युथ ब्रिगेडको माध्यमबाट आजदेखि हामी गोर्खाल्यान्डको मुद्दाको लागि मैदानमा उत्रेर काम गर्ने निर्णय लिएकोले गर्दा तपाईँहरूको समक्षमा आज हामी उपस्थित भइरहेको छौँ। धेरै वर्षदेखि हामीलाई यही भन्दै आइरहेको छ कि भाजपा सरकार आएपछि हामी गोर्खाहरूको समस्या समाधान हुन्छ, हामी गोर्खाहरूको आवाज सुनिन्छ। त्यसैले गर्दा आज हामी आह्वान गर्न चाहन्छौँ हाम्रो नेतृत्वगणलाई, केन्द्र अनि राज्यमा डबल इन्जिन भाजपा सरकारको समक्षमा सबै नेतृत्वगणले गोर्खाल्यान्डको मागलाई फेरि उठाउनुपर्छ भनेर हामी जनाउन चाहन्छौँ।
विधान है, अनि तपाईँहरूले अघि नै सुनिसक्नुभयो है, धेरै कुराको जानकारी पनि पाउनुभयो होला है हाम्रो यो सङ्गठन बारे लिएर है। जस्तै हाम्रो कन्भेनरले पनि भनिसक्नु भएको छ है कि हामी चाहिँ आजको दिनमा मैदानमा उत्रिनु किन बाध्य पर्यो है, र हामीले यो गोर्खा युथ ब्रिगेड किन फर्म गरेको भन्ने है। र म एज अ युथ हुनु कारणले गर्दाखेरि है के भन्न चाहन्छु भन्दाखेरि चाहिँ समस्त पहाडमा जो जति पनि छरिएर बसेको हामी जस्तै युथहरू हुनुहुन्छ है, जुन चाहिँ आजको दिनसम्म पनि हामी एउटा दबदबामा है जहाँनिर हामीलाई नेतृत्व गर्ने मान्छेहरूले नै नेत्रभङ्ग भएको जस्तो देखिरहेको छ आजको दिनमा है समाजमा हेर्दाखेरि हामीले। अनि हाम्रो लागि आजको दिनमा कसैले सोचिदिन्छ भनेर हामीले आशा नराख्दा पनि भइसक्यो क्या। र हामीले आजको दिनमा हामीलाई रिजल्ट थाहा छ, कन्सिक्वेन्सेस कस्तो छ त्यो पनि थाहा छ, किनभने भोग्ने मान्छे त हामी हो नि त है। समाजमा हरेक कुरा भोगिरहेको मान्छे हामी हो। सायदै नेताहरूले आजको दिनमा भोगेको छैन भनेर पनि स्पष्ट कुरा देख्नमा आइरहेको छ त्यो त। र आजको दिनमा कुनै पनि नेताले आएर है पहाडको तराई डुवर्सको युथहरूको लागि मैले आवाज उठाएको भन्नु चाहिँ एकदमै हुन्छ नि, अब के भन्नु, अब उहाँहरूको विचारधारणा नै हामीप्रति गलत भएर गएको जस्तो लाग्छ है। अनि किन भन्दाखेरि आजको दिनसम्म पनि जसरी अघि हाम्रो कन्भेनरज्यूले भन्नुभयो कि राज्यमा पनि बीजेपीको सरकार, केन्द्रमा पनि बीजेपीको सरकार है, डबल इन्जिन गभर्मेन्ट भनेर भनिन्छ है। र जुन चाहिँ हाम्रो माग थियो, जुन चाहिँ हाम्रो मुद्दा थियो, जुन चाहिँमा यत्रो वर्ष आन्दोलन भयो, जुन चाहिँमा हामी हेपियौँ है, जुन चाहिँले गर्दाखेरि हाम्रो एकपल्ट एजुकेसन सिस्टम स्टप भइदिएको थियो है पहाडी तराई हिल्समा। र हामीलाई पनि त्यो समयमा हामी एकदमै ब्याक जाँदैछ भनेर भन्नुहुँदै थियो क्या हाम्रो अध्यापकहरूले, हाम्रो टिचरहरूले त्यसरी भन्नुहुन्थ्यो है। तर त्यो सबै कुरा आजको दिनमा एउटा चेयरको लागि है, एउटा सत्ताको लागि साटिएर जाँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ हामी जस्तो मान्छे है सायदै यसरी दोहोऱ्याएर पनि ल्याउन सक्छु कि मेरो बाजेले गरेको माग है आजको दिनमा म नाति भएर पनि त्यही कुरा नै मागिरहेको छौँ क्या त, एउटै कुरा रिपिटेड वेमा मागिरहेको छौँ। तर यो माग्दाखेरि चाहिँ हाम्रो कहाँनिर भुल हुँदैछ भन्दा चाहिँ हामी त्यो एउटा सानो हुन्छ नि त्यो सत्तामा नै हराइपठाउँदाखेरि चाहिँ अब आउने मान्छेले पनि, अब आउने युथले पनि, अब आउने जेएनजीले पनि यो कुरामा ध्यान दिएन भने चाहिँ सायदै आउँदो भविष्यमा पनि यो कुरा कहिले पनि अब सक्सेसफुल हुन्छ होला भन्ने चाहिँ हामीलाई लाग्दैन। So the time is now है, अहिले नै हामीसँग सबैजना जोडिदिनुहोस् है। एन्ड हामी यो मञ्चबाट सबैजनालाई welcome गर्न चाहन्छौँ है। यो हामी कुनै पनि पोलिटिकल अर्गनाइजेसन होइनौँ है, अघि नै जुन प्रकारले बताउनु भएको छ है, र कुनै पनि पोलिटिकल स्पोन्सर्ड पनि होइन है, र एन्डमा गएर कुनै पोलिटिकल पार्टीलाई हामी सघाउँछ भन्ने पनि होइन है। हाम्रो मुद्दा एकदम क्लियर छ है कि हाम्रो जुन चाहिँ त्यो गोर्खाल्यान्डको माग थियो, त्यसको बाटो भट्किएको हामीले महसुस गरिरहेको छौँ आजको दिनसम्म है। र हामी एक भएर आवाज उठाउनै पर्छ र गभर्मेन्टलाई झकझगाउनै पर्छ। हामीसँग तपाईँहरू सम्पूर्ण जुडेर है, अनि एकै आवाज भएर यदि हामीले झकझगायौँ भने सायदै यो आवाजले काम गर्छ भन्ने हामी आशा राख्दछौँ है। धेरै धेरै धन्यवाद सम्पूर्णलाई। Thank you.